ओम नमः शिवाय, ओम नमः शिवाय। अध्यात्म चिन्तन र आध्यात्मिक दर्शनलाई बुझ्ने र बुझाउने सिलसिलालाई लिएर म फेरि उपस्थित भएको छु। समस्त साथीहरूलाई हार्दिक आध्यात्मिक अभिवादन राख्दछु। आज पाप गर्नु हुँदैन, धर्म गर्नुपर्छ। पाप गर्यो भने के हुन्छ अनि पाप भनेको के हो? धर्म गर्नुपर्छ भनिएको छ, धर्म भनेको के हो? आज यिनै शब्दमाथि केही चिन्तन, केही विचार, केही विवेक राख्ने प्रयास गर्दैछु। आज धर्म भनेर जो भनिएको छ र समाजमा धर्म केलाई मानेर हिँडिएको छ भने देखिन्छ भने धर्म भनेर मठ मन्दिरमा जाने, भोकै प्यासै खानापिना केही नखाई दौडिँदै गएको छ। किन दौडिएको हो? धर्म गर्न दौडेको। धर्म भनेको के हो? दौडेर जाने, पुग्ने, पूजा गर्ने। पूजा भनेको के हो? आफूसँग भएको अक्षता, पाती, रङ, अबिर, सिन्दुर जे छ त्यो देउतालाई लगाउने। देउता भनेको के हो? त्यहाँ शिला छ, पत्थर छ अथवा कुनै धातुको आकार दिएको छ, त्यो आकारमा आफूले लगेको वस्तुलाई चढाउने। चढाउने भनेको के हो? त्यहाँ खुसीपूर्वक पवित्र भावनाले राखिदिने। यो सांस्कृतिक पक्षलाई हामीले थोरै विचार गरौँ, यानि कि चिन्तन गरौँ। र चिन्तन गर्दा के देखिन्छ भने सांस्कृतिक पक्ष धर्म भनेर माथि बताइएको जे गरियो त्यो ठिक छ, तर धर्मको बाहिरी पक्ष त त्यो रहेको स्वसिद्ध देखिन्छ, सबैले त्यही गरेको देखिन्छ, ठिक छ। तर धर्म सँगसँगै आफूलाई पुण्य प्राप्त भयो भन्ने शब्द पनि हामीले फेरि समाजमा पाउन सक्छौँ। त पुण्य भनेको के हो र पुण्य कसरी प्राप्त भएको हुन्छ त? हामीले अबिर दलेर, भोकै बसेर, व्रत बसेर अनि त्यहाँ गएर टाउको राखेर ढोगेर पुण्य कसरी प्राप्त हुन्छ? यो पुण्य भन्ने विषय चाहिँ यो भावनात्मक विषय हो। भावनात्मक यानि कि मानसिक विषय हो। हामीले गरेको कुनै पनि कार्यकलापले हाम्रो मानसिक स्तरमा त्यसको प्रभाव कस्तो पर्यो त, त्यो कुरासँग सम्बन्धित छ पुण्य भन्ने सम्बन्ध। अर्थात् हामी पूजा गर्न त गएका छौँ, धर्म गर्न त गएका छौँ मठ मन्दिरमा, तर हामीले मानसिक अवस्थामा चाहिँ त्यो पूजाको भाव नभइकन फरक खालको मनमा अरू नै विषयलाई अँगालेका छौँ, लिएका छौँ भने त्यसलाई पुण्य भन्न कसरी सकियो त? भित्र पूजा गरिराखेको छ, बाहिर ढोकामा आफ्नो हिजो भर्खर किनेर ल्याएको जुत्ता चोरिदिने भी हो कि भन्ने मन चाहिँ त्यहाँ छ। भयो त पुण्यको काम? भएन। मतलब मनमा त चप्पलको भाव पो अडिएको छ त। शरीर त छ, पूजा गर्न लागेको छ, मूर्तिमा ढोगिरहेको छ, जय जयकार पनि लगाएर भजन पनि गाइरहेको छ होला, तर उसको मनमा त मेरो चप्पल चोरी हुने हो कि, जुत्ता हिजो भर्खर कति महँगो कहाँबाट किनेर ल्याएको हो, वा त्यस्तै मनमा अरू कुनै घरका घरायसी समस्या समाधान हुन्छ कि हुँदैन त्यहाँ चिन्ता छ भने थोरै विचार गरौँ त। यहाँनिर दुईटा कुरा देखियो। व्यक्तिको शरीर चाहिँ मन्दिरमा छ, पूजा गर्न भनेर आएको छ, धर्म गर्न भनेर आएको छ, पुण्य कमाउन भनेर आएको छ, तर व्यक्तिको मन चाहिँ अर्कै स्थानमा छ। यहाँनिर तादाम्यता मतलब सम्बन्ध देखिएन, मनको र तनको शरीरको तादाम्यता देखिएन। यहाँनिर बुझ्नुपर्ने कुरा छ, हामी केही काम गर्दैछौँ भने हामीले भन्छौँ नि, मन लगाएर गर है बाबु, मन लगाएर गर, मन लगाएर गर। यो मन लगाउने भनेको के हो? यहाँ सारा खेल त मनको छ, सबै खेल त मनको छ यहाँ। त्यसैले पूजा गर्दा पनि म यो पूजा कसको पूजा गर्दैछु, यो पूजा मैले यसरी नै पूजा गर्नुपर्ने कारण के हो, कार्यकारण सम्बन्धको बारेमा ध्यान दिने कुरा। छोटकरीमा भन्नुपर्दा मनमा त्यो कुराको पनि प्रश्न यदि उठ्छ भने त्यो प्रश्न स्वाभाविक हो, तर त्यो प्रश्नलाई समाधान यदि आफूभित्र हुन सकेन भने कोही दोस्रो व्यक्ति, कोही साथी, कोही विवेकी, कोही गुरुजन, कोही सङ्गत, सङ्गत भनेको सत्सङ्ग, आफूसँग भएको सङ्गत, सङ्गत गरेर छलफल गर्दा त्यसको समाधानमा जान सकिन्छ भने त ठिक छ, नभए त मनमा प्रश्न त प्रश्नैको रूपमा रहने भयो। प्रश्न उठ्यो भने, प्रश्न उठेन भने म पूजा गरेको छु, ध्यान गरेको छु, धर्म गरेको छु भन्ने एउटा बाहिरी अवस्था मात्र देखिन सक्छ, भित्र मनको अन्तर्हृदयबाट आफूले गरेको कर्मको आफूलाई आभास हुन्न, जहाँ आभास हुन्न, जहाँ त्यसको सम्बन्ध रहँदैन, कामको सम्बन्ध आफूसँग रहँदैन भने त्यहाँ मानसिकतामा त्यसको प्रभाव परेको हुँदैन भने पुण्य भनेको वस्तु पनि कहाँ त्यहाँ प्राप्त भयो त? आज यो शब्द, आज यो विषय शोचनीय देखिन्छ। त्यसैले धर्मको वास्तविक अर्थ, पुण्यको वास्तविक अर्थ, पूजाको वास्तविक अर्थ म किन गर्दैछु, कसरी गर्दैछु, यो गर्न पर्ने कारण के हो, यसको प्रभाव मलाई कसरी हुन्छ, हुन्छ कि हुँदैन, यो कुराहरू चुपचापसँग मान्नभन्दा, चुपचापसँग स्वीकार्नुभन्दा, चुपचापसँग अन्ध अनुकरण मात्रै गर्नुभन्दा त्यसलाई सोधेर, बुझेर, जानेर ठिक लाग्यो भने मात्रै अनि अँगालेर, अनि फेरि एकचोटि अँगालेपछि त्यसलाई निष्ठाको रूपमा, त्यसलाई एउटा तपस्याको रूपमा, त्यसलाई एउटा दैनिकी व्यवहारको रूपमा आफूले आत्मसात गर्दै जान सक्छ भने तब मात्र उसले गरेको धर्म, उसले गरेको कर्मसँग उसको धर्मको सम्बन्ध देखिन्छ, उसले गरेको धर्मसँग कर्मको सम्बन्ध देखिन्छ, उसले गरेको क्रियासँग उसको पुण्यको सम्बन्ध रहेको देखिन्छ। अनि बल्ल पाप र पुण्यको शब्द आफूभित्र स्पष्ट भएपछि मात्रै तब भन्न सकिन्छ कि मैले गरेको कति ठिक, कति बेठिक, कति सही र कति बेसही भन्न। कसैलाई नसोधिकन आफैभित्र स्पष्ट छर्लङ्ग जब हुन सक्छ तब एक साधक, तब एक धर्मात्मा, तब एक सनातनी, सही सनातनी हुन सक्छ। नत्र त कसैले डगमग डगाएकै भरमा, कसैले झकझोर दिएकै भरमा व्यक्ति परिवर्तन भएर हिजोको आज अर्कै मार्ग परिवर्तन भई बेचरा र बिचरीको अवस्थामा पुगेको पनि हुनसक्छ। त्यसकारण दृढतामा आउन, आफूलाई दृढ ढङ्गले प्रस्तुत हुन आज आवश्यकता देखिएको छ। छोटकरीमा यसो भन्दै आजको विषयलाई यतिमै राख्दछु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।